So hello guys, welcome back to my channel. So आज चाहिँ हामी फेरि जाँदैछौँ, तपाईँहरूलाई गेस गर्नुहोस्। हामी आज जाँदैछौँ चुली पोखरी। सो चुली पोखरी जानको लागि चाहिँ मैले अब जर्सी र सिम्पल हाफ प्यान्ट लगाएको छु। अब यहाँ सामानहरू रेडी गर्दैछु म चाहिँ पसिना पुस्नको लागि एकदम यो पर्फेक्ट। मसँग थियो अर्को रुमाल, त्यो अर्को रुमाल चाहिँ कहाँ छ, धोएर कहाँ सुकाएर कहाँ राखेको छ I don't know. अब यहाँ सामानहरू के के बोकौँ भन्ने कुरो, सुरुमा चाहिँ मैले हाम्रो हुक्का बोकेको छु है। मेरो ड्युटी चाहिँ मलाई साथीहरूले के दिएको छ, हुक्का बोक्नु भनेको छ, हुक्का अनि बजाउने। सो अब मौसम वेदर चाहिँ आज कस्तो छ, यस्तो पुरै आज पानी पर्ला जस्तो खालको वेदर छ। साथीहरूले म्यासेजहरू गर्दै थियो, अब हेरौँ आज मौसमले कतिको साथ दिन्छ ओर्छ होइन। एकदम रैला गर्ने हो, चिल्याक्स गर्ने हो। सो आज चाहिँ म चाहिँ आज बिहान बिहानै तानसाङलाई बाई बाई गरेर, तानसाङको को यहाँ एक दुई शब्द भन्नु, यहाँ के भन्न, मामा बिस्तारै जानु भन्न।
मामा बिस्तारै जानु।
ल बाइक चाहिँ टक्क रेडीमा छ मन पर्यो। सो अब यहाँदेखि चाहिँ म डाइरेक्ट हाम्रो दाइको क्याफे, लोकल क्याफेमा पनि भेला हुने भनेको छ सबैजना, त्यहीँ गएर भेला हुन्छौँ। यहाँदेखि अब निस्किन्छौँ। Let's go. हाम्रो टोलीहरू भर्खर आउँदैछ, के लगाएर आएको नि। सो हामी चाहिँ अब अहिले यहाँ फाइनली रेडी भएर लोकलदेखि चाहिँ हामी अब प्रस्थान गर्छौँ हाम्रो यात्रीतिर।
एकदम रक्कु हान्दा हामी जानुपर्ने हुन्छ गाइस, एकदम हामीलाई लेट भइसकेको छ। हामी चाहिँ 2 hours 3 hours something हिँडेर जानुपर्छ त्यहाँ चाहिँ।
यहाँ हाम्रो टोली अब हामी यहाँदेखि चाहिँ अब निस्केको। हाम्रो यहाँ टोलीहरू यहाँ सामानको। ओ आन्टी रेडी हो माथि चढ्नुलाई?
ए के गरेको यस्तो अरे,
ओ सुषमाजी रेडी हो माथि जानलाई?
यस्तो गर्न लागेको, यस्तो यस्तो गर्न लागेको, यस्तो गरे।
ल guys ready?
Ready? Yes, let's go.
ल के हो बाह्र। सो अब हामी चाहिँ समीर are you ready? के तिमी माथि चढ्नको लागि एक्साइटेड छौ?
एकदम धेरै
कति एक्साइटेड छौ?
खालको छु आमा।
यस गुड। सो हाम्रो केटाहरूको सबैको जोस देखिसक्यौँ हामीले होइन, आन्टी जोसमा हुनुहुन्छ नि होइन। सो हामी चाहिँ अहिले भरे हाम्रो टोलीहरूको अहिले रियाक्सन हेर्छौँ, 15 मिनट पछिको रियाक्सन हुन्छ हेर्छौँ है हामी। सो आज वेदर चाहिँ एकदम बब्बालै छ। जस आजको वेदर चाहिँ एकदम बब्बाल छ है। अब यही माथि उकालो चढ्दै चढ्दै जानुपर्ने हो। अहिले हाम्रो पछाडि टोलीहरू आउँदैछ। सो त्यही हो, पछाडिको टोलीहरू चाहिँ के भरे हो, छिटो आउँ न। यहाँ कोही बाल्टिङ बोकेर आउँदैछ भर्खर, भारी भयो के भयो भन्दैछ। यो त जस्ट ट्रेलर मात्र हो है। सो हामी चाहिँ अस्ति चढ्दाखेरि चाहिँ ओभर टु मच गाह्रो भएको थियो। सो झन् आज झन् अब भारी सारी बोकेर जाँदैछौँ हामी होइन, निकै गाह्रो हुन्छ। But never give up, best. Aunty झन् ओभर हाईमा हुनुहुन्छ। हाम्रो हाईमा हुने टोलीहरू चाहिँ फर्स्ट ट्र्याक हाम्रो यो चढेको चाहिँ फर्स्ट चोटि उनीहरूको। सो हेरौँ बाटोमा बिच बिचमा
होइन, पहिला नि एकचोटि चढेको छु म।
एकचोटि चढ्नुभएको मान्छे चाहिँ अलिकति मान्छे जस्तो ब्याग पनि टक्क मान्छे अनुसारकै बोकिराख्नु भएको छ उहाँले।
ये भी मेरी गलती है।
हाम्रो टोली चाहिँ अब हामी यहाँदेखि हिँडिसकेको छौँ जोसका साथ। यो जोस सेलिनु भएन हाम्रो आधी बाटो पुग्दाखेरिसम्म सेलिँदैन। Yes, how is the feel?
कस्तो रहेछ फिल?
आलु जस्तो मर्न छैन।
कौन है ये लोग? कहां से आते हैं ये?
पानी पर्नु खोज्दै थियो तर पानी परेन। चिसो मौसम, चिसो हावा चाहिँ आउँदैछ एकदम। यस्तो उकालो बाटो छ। अहिले चाहिँ हामी यहाँ कति मिनट हिँड्नु भएको छ?
15 मिनट भयो।
15 मिनट हिँडेर यतिको डाँडामा आएर यहाँ दिदीहरू चाहिँ भर्खर जानुहुँदैछ। हामी चाहिँ अहिले यो दयाङको जारी टूको सुटिङ हुने ठाउँमा आइरहेको छौँ। जारी टू हाम्रो कलाकार भाइ बहिनीहरू चाहिँ उकालो ओह्रालो गर्दै हो सानोदेखि लागेको माया नगर हे दायाँ बायाँ, माया पनि दिन्छु तिम्रो
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
हामी चाहिँ अहिले यो एकदम ब्युटिफुल हाम्रो यो गडाङ पनि गर्दैछ। यो बोर्ड देख्दाखेरि मलाई एउटा गीत याद आउँछ। तिमी बिना तिमी हुनु नछोएरै हरदम छुनु भेटिरहनु नपर्खेर रुझाइरहनु नबर्सेर। ए आहा उफ आमामा बाप्रे खतरा चलिरहेछ बाबा रे बाबा। हाम्रो सुस्मिसहरू भर्खर आउनु भइरहेछ, कस्तो भइरहेछ वेदर? बबाल छ है।
त्यही पनि हार मानिँदैन, हिँडिन्छ अझै पनि।
अब त यहाँदेखि आइहाल्छ।
Never give up, guys.
1 2 3 go. So हामी चाहिँ फाइनली चुदी पोखरी आइपुग्यौँ। आमामा कतिको कति मिनट हिँड्दैछौँ हामी? आयो है आयो, फाइनली चुदी पोखरी आयो। बन्दैछ एकदम दामी वेदर, चिसो। भाइ चाहिँ कस्तो सुतायो मेरो भाइ, के भयो? How's your feeling? यति सामान बोकेर भाइको आयो। हाङ्सो बाबा मजा आयो नि होइन? यहाँको कस्तो आनन्द होइन? जस यत्रो धेरै मिहिनेत गरे अनुसार चाहिँ यहाँको वेदर अनि मौसम चाहिँ एकदम डिजर्भ गर्छ क्या। यहाँको कति घन्टा हामी धेरै होइन, समथिङ 1 घन्टा 20 मिनट 10 मिनट, 1 घन्टा 10 मिनट कति मिनटमा आइपुग्यौँ होला। जस्तो अब हामी यहाँ हाम्रो तिनजना अझै आएको छैन हिँड्ने सुस्तहरू। त्यसपछि अब हामी एकछिन रेस्ट गर्छौँ। पछि के अरे हाङ्छ
अनुहार फुल्लिएको हेरौँ न त्यहाँ।
हामी चाहिँ भर्खर हाम्रो तिन टोलीहरू चाहिँ भर्खर आइपुग्यो। अर्को यता
स्प्राइट खाइसकेको
सक्दिएको खाएर जुत्ता खोलेर यहीँ मस्त बसिरहेछ।
काखमा त
सामान लेडिजहरूले सामान लिएको चाहिँ यो बोर्ड पनि किनेर ल्याएको, चक्कु
माने यार मैले।
ऊ यहाँ ऊ ए पाला त्यत्तिकै छ ए चम्मचहरू हाङ्सो के भन्नु छ?
पैसै नपुगेर।
अहिले चाहिँ हामी यहाँ पुरै अब पानी परेर हामीलाई अलिक समस्या भएको चाहिँ यता हाम्रो दाइले चाहिँ हामीलाई बास दिनुभएको छ होइन। अहिले हाम्रो प्रोसेसिङ भनेको अहिले हामीले आज चाहिँ हामीले नयाँ अर्ग्यानिक कुरा, यो चाहिँ ऊ पाकिस्तानको माल हो यो। उहाँ चाहिँ हामीले उहाँलाई हामी चाहिँ जापान थाइल्यान्डदेखि ल्याएर यहाँ कटिङ गर्न लगाउँदैछौँ उहाँलाई चाहिँ अहिले।
क्या माल है यार।
अब यो अब ककटेल हुँदैछ है, अहिले तपाईँहरूलाई हामी देखाउँछौँ। रक स्टारको रक ककटेल हो होइन यसको नाम चाहिँ। यो चाहिँ यो बेल्जियमदेखि आएको, यो चाहिँ बेल्जियमदेखिमा यो माल चाहिँ कडक छ है। यता चाहिँ फेरि हाम्रो यता कुक उहाँलाई चाहिँ हामीले सिक्किमदेखि ल्याएको, उहाँ अलि नेपाली बोल्ने जान्ने भएर चाहिँ उहाँलाई सिक्किमदेखि ल्याएको। अब हामी अब एकछिन यहाँदेखि कटिङ सटिङ गरेर हामी हाम्रो बास हामीले भ्यू देखाइदिनुहोस् त यहाँ।
हाम्रो चाहिँ अहिले
ल्याएको आइसै रहेछ, आइसै रहेछ
उहाँले ल्याउनु भएको घरदेखि। त्यो बिर्को त्यहाँ राख्न, हाम्रो चाहिँ अब यहाँ ककटेल बनाउनको लागि रेडी भइसक्यो।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
किनभने वाइन छैन, this is one. यो त नि होइन, धेरै हुन्छ अहिले।
ल्याइराख्नु पर्छ नि त।
एप्पल साइडर चाहिँ सुरुमा त्यो सामान बोक्दाखेरि चाहिँ धेरै सामान नबोकौँ नबोकौँ, अहिले चाहिँ अझ एप्पल साइडर बोकौँ। ओके, हामी चाहिँ आज हामीले चाहिँ यो जर्मनी ककटेल बनाउन आँटेको छौँ। सो हामी चाहिँ अब यहाँ स्टार्ट गर्छौँ। खरबुजा हाल,
खरबुजा हाल,
वाटरमेलन, इङ्ग्लिसबाट
वाटरमेलन हाल।
छोरी मान्छे हालेको चाहिँ मिठो हुन्छ भने छोरी मान्छेलाई हामी बनाएको है।
हाम्रो बारटेन्डर
त्यहाँबाट चाहिँ केही देखेको छैन।
बाल्टिन त भयो त नि, यो माल त अट्दैन कि क्या हो?
अट्दैन कि क्या? स्प्राइट धेरै भयो क्या हो?
ले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग की वजह से।
एक बाल्टिन भयो त अनि।
ठिक्क हुने रहेछ।
ल हेर न।
हाम्रो चाहिँ माल अब यसलाई एकछिन ओभाम ल, हाम्रो जापानको म्याडमले अब छोपिदिनुहुन्छ, उहाँ हुनुहुन्छ। नेपाली बोल्न आउँछ? आलि आलि आउँदो रहेछ मरीलाई।
भयो धेरै
यो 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 आहा, यो यो आन्टी।
खोइ दिउँ न एकछिन।
चाहिँ अहिले यहाँ भाइले गिटार सितार बजाउँदैछ। सुषमा, कस्तो भइरहेछ अहिले? कस्तो भइरहेछ फिल?
बब्बाल इन्जोय, रमाइलो, बब्बाल
समीर कस्तो भइरहेछ अहिले? वाउ, भाइले चाहिँ ओभर कस्तो भइरहेछ अहिले यहाँको?
एकदम दामी भइरहेछ दाइ। खोइ डेक बजाउनु हानौँ भनेको यो ढ्याङ झ्याङ पार्न थाल्यो।
कस्तो भइरहेछ आन्टी अहिले? मजा आएको छैन?
मुझे अपने घर जाना है।
हाम्रो ककटेल, यसको नाम के रहेछ यसमा?
यो माल हो, अर्ग्यानिक माल।
माल क्या माल है भाइ, क्या माल है।
यो माल चाहिँ अब 1050 रुपियाँको आधी गिलास पनि आउँदैन।
ओहो, लु लु माल हालौँ, मालको रस्सी हालौँ। एकछिन न मेरो भाइ।
साइड न एक्साइटेड नराम्रो।
टुन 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 टुन।
भाभी तेरा देवर दिवाना।
वाह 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 वाह, गाउन गाउ।
होइन, धेरै नगाउँ, धेरै जोसिनु हुँदैन। यो आन्टीहरूले के के खुवायो कि?
खाएकै छैन, अहिले खुवायो अरे।
अब कसरी घर जानु?
के छ?
ये भी मेरी गलती है। पेट दुखो क्या अब मलाई।
देखा आपने लापरवाही का नतीजा।
उहाँले अहिले माल हाल्नुहुन्छ, माल। उहाँ पनि ओभर हेर्दाखेरि च्वाक हुनुहुन्छ, उहाँले च्वाक च्वाक पारेर हालिदिनु भएको छ।
खाएर फेरि उता पौडी
फकाइ त देऊ न भनेर।
के बोले भाइ? अब के बोले
भाइ?
यो देऊ न भनेर चढिदियो, कस्तो थियो।
Okay, so 1 2 3 go. Cheers, Chuli Pokhari. Hey. Wow.
Cranberry मिसाएको थियो कि
हामी चाहिँ अब यो वेदरलाई इन्जोय गर्दै हाम्रो ककटेल
एक बाल्टी नै भएछ त।
खाँदै गएपछि झ्याप लाग्छ, लाग्दै गएपछि गफ आउँछ, नाचिन्छ, रमाइन्छ। म्युजिक। पानीले अलिकति मौसमले अलिकति साथ नदिएको कारणले गर्दा चाहिँ अहिले हामी यो बरपिपलको खेतमा सरी, एउटा रुखको सिमलीको झ्याङमा बसेर हामी गिटार बजाउँदै रमाइलो गर्दै साथीभाइहरूसँग एकदम चिल गर्दैछौँ।
बरपिपल होइन हौ यो चाहिँ। अरे एउटाले फेरि आमा उसले फेरि त्यही
सो अब हामी चाहिँ अब गिटार बजाउनु त आउँदैन त्यति साह्रो, हल्का फुल्का अब रमाइलो।
तर रमाइलो गर्छु भन्नु।
बाटो मोड्यो आज भोलि तिमीले। भाइले चाहिँ अलिक बमिन हान्दैछ झ्याप भएर। बाटो मोड्यो रिसायो काली चढौला ओह्राली झरौला, सात भन्ज्याङ भने पनि त्यो पनि तरौला, तिम्रै लागि हो भने जानै लैउला, तिम्रै लागि हो भने जानै लैउला। हामी चाहिँ अहिले पानीले के गर्यो भाइ? पानीले हामीलाई पानीले ओभर डिस्टर्ब गर्यो, टु मच।
दुईजनालाई सरापै होला नि, हामी रमाइलो गरेको त कहाँ देख्नु सक्छ।
हाम्रो माल चाहिँ यहीँ छ।
सरापे त पापीहरू, अपराधी कोडिनीहरू बसेर नआएर अरूलाई सराप्ने लाज शरम नभएको नकचरीहरू।
Women.
के अहिले पैसा दिन्छु।
टिपेर लिएर आउँछ।
खान्छ के भयो तिमीलाई?
भमिट आयो दाइ।
कसले गर्दा भमिट आयो? कसले देखाउ त,
त्यो खाना लगाएर
खाएको छैन, नाटक बेसी गर्छ।
कसले खाना लगायो?
एकमै म त काबु भयो।
त्यो नखाइ
माछाको अचार।
गजब बेइज्जती है।
आजको चाहिँ हाम्रो यात्रा यस्तै यस्तै भयो, पानी परेर अलिकति गाह्रो गाह्रो भयो। सो अब यहाँदेखि हामी निस्किन्छौँ, यताउता सबै कुरा गरेर यहाँ बिल चाहिँ पे गरेर यस्तो छ हाम्रो अब निस्किने टोलीहरू। दाइ यो रिसोर्टमा के के पाउँछ भन्नु त, भनिदिनु त।
अहिले फिलहाल चाहिँ सफ्ट ड्रिङ्कहरू, हार्ड ड्रिङ्कहरू मात्र छ, अरू चाहिँ अब बिस्तारै हुँदैछ। अब यो पानी परेर आएकै छैन हौ गाडीहरू, त्यही भएर अट्किरहेको छ। वर्षको अर्को महिनासम्म ओपनिङ हुने कुरो छ।
यहाँ चिसो पानी, स्प्राइट, 884 रमहरू सबै पाउँछ। सो तपाईँहरू आएर रमहरू चाहिँ यहीँ लिएर जानु होला। यहाँ फोन पे चाहिँ अलिकति यहाँ नेटवर्क नभएर चाहिँ फोन पे गर्न अप्ठ्यारो भयो।
प्रेम र म साथी छौँ।
सो यहाँ आउँदा चाहिँ अलिक क्यास बोकेर आउनु है, क्यास बोकेर आउनुपर्छ यहाँ
केलाई चाहियो मनी, मनी गयो
यस्तो हो कि तपाईँसँग चाहिँ म साथी छुइनँ कि प्रेम हामी दाजुभाइ चाहिँ साथी।
आउँदाखेरि चाहिँ, फोन पे नो। र हामी चाहिँ अब यहाँदेखि पानीको अलिकति मात्रा कडा कडा भएर हाम्रो यहाँ साथीहरू हिँड्दैछ।
म त यी खालि।
लामा क्यामेरा पनि यस्तो यस्तो छ। सो अब हामी डाइरेक्ट खुडी पुगेर भ्लग एन्डिङ गर्छौँ। अब हाम्रो चाहिँ अब पानीले गर्दाखेरि भ्लग गर्नु पनि पाइँदैन, यस्तै बिजोग भयो हेर्नु त। जाँदा त राम्रै आयो। अहिले पहिला हामी त पहिला अब गाउँतिर बस्दाखेरि चाहिँ अब यस्तो लगाएर धान बर्खेतिर काम गर्नु पर्थ्यो, अहिले काम लागिरहेछ। तपाईँहरू चाहिँ पानी पर्दा नआउनु होला, बिजोग यस्तो छ है। रमाइलो जति सबै पानी हिल्लै हिलो छ आम्बो लास्ट ह्याङ भयो। मजाले रमाइलो गर्न पनि पाइएन होइन, तनाव भुसे लागेर यस्तो छ उसै बाटोमा। हामी चाहिँ अहिले दाजुभाइ यस्तो यात्रा हुँदैछ हाम्रो।
राति पनि सस्तो लाएर पुग्दो रहेछ तर।
हामी यसरी हिँड्दैछौँ, बाटो चाहिँ पानी परेर पुरै
को कोले सराप्नु भएको थियो, लाग्यो ए सराप लाग्यो
आफू जानु नपाएर के हो
भन भन एक शब्द त,
ऊहरू खटा
सराप लाग्यो ए सराप लाग्यो। हामीलाई चाहिँ कति
चरी दाईको भिडियो
के उता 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 यताबाट
मुनि मात्रै पल्टाइदिनु।
हाम्रो यहाँ साथीलाई चाहिँ हामीले चुली पोखरीदेखि के भन्छ त्यसलाई उयसमा बचाएर रेस्क्यु गरेर ल्याएको, बिरामी छ अगाडि पोखरी।
बिरामी एक्कासी ब्याट्री अन भयो।
ओइ
खोला त स्वा गरेको यहीँसम्म सुनिँदैछ यार।
गाह्रो भने तिम्रो बुढो
पहिलो चाहिँ नजाऊ।
भाइ फोन चाहिँ केही नहोस् है,
तपाईँको फोन बात छ क्या अहिले चाहिँ जाउँ न। होइन हौ, गिलो माटो रहेछ है, बिस्तारै हिँड्नु है। ह्याप्पी बर्थडे भयो त गयो। म मेरो चाक भिज्यो होला आन्टी, हेर्नु त।
अन्त हिलो हिलो लाग्यो।
केही हुँदैन हौ भाइ, के भइसक्यो यहाँ।
ए सिक्ने भयो। जाठो राति त यस्तो कसरी चाहिँ केपी बा बाटो बनाइदिउँ है टुरिस्टहरूलाई, यहाँ बिजोग भयो लोकल टुरिस्टहरूलाई।
पकड पकड
स्टोरेज हौ तपाईँको।
आयो
अनि हाल्ने बित्तिकै डिलिट गर्छ होला नि त उसले।
आयो टोज्यो आयो मासाले
अब त आउन लाग्यो, आउँछ।
निकै लग लग भइसक्यो।
ठिक छ। ओ ओ ओ ओ ओ ला रनमटी ओ झन्नै चिप्लो यार,
क्यामेरा हेर्दै नहेर्न, फोन हेर्दै नहेर्न।
चिप्लो रहेछ क्या उयसमा पुरै अगाडि हिँड्नेले चिप्लो बनाइदिइहाल्छ।
अब त उडेर
हामी चाहिँ अब फाइनली भर्याङ आइपुग्यौँ। टु मच अब यस्तो बाटो आयो नि त, राम्रो बाटो। आमा ओभर गाह्रो पानी परेर नि होइन, टु मच नसकिने भएको खालको भएको त्यो बाटो। हामी फाइनली रेस्क्यु टिमले हाम्रो बारिस्टा टोलीहरूलाई सही सलामत
भर्याङसम्म ल्याइदिउँ भन।
भर्याङसम्म ल्यायौँ। त्यही हो, तपाईँहरू पानी पर्दा चाहिँ फर्केर नआउनु, बरु उतै बस्नु होइन, केही गर्नु, बट एकदम धेरै गाह्रो हुन्छ। हामी चाहिँ अलिकति सब यङ टिनेजको भाइहरू थियो, साथीहरू थियो र अब त अलिक सहज भयो। भ्यू चाहिँ यस्तो दामी छ। सो गाइज आज हाम्रो चुली पोखरीको
यात्रा चाहिँ
यात्रा चाहिँ कस्तो भयो? Thank you so much for watching my vlog guys. Bye bye.
जिन्दगीभरि याद हुन्छ।